रिस उठ्दा चाहिँ मलाई कि दगुर्न मनपर्छ।
तपाईँलाई चाहिँ अहिलेसम्म कसैले प्रेम प्रस्ताव राखेको छ?
पहिला आफ्नो आफ्नो देश मनपर्छ होइन, तर मेरो देश विश्वको एक जस्तो लाग्छ। तर अलिकति अब यहाँ राजनीतिकले गर्दाखेरि कता कता नमिलेको, व्यवहारिक अनि इन्डस्ट्री बुझेको। I think मैले बोल्नुभन्दा अगाडि उसले मेरो इसाराले बुझिदियोस् टाइपको।
तपाईँले अहिलेसम्म कसैको कुटाइ खानु भएको छ?
Latest Nepal.
स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
पछिल्लो समय कतिको तिजमा व्यस्त हुनुहुन्छ, तिज कार्यक्रममा?
कार्यक्रम भन्दा पनि अहिले चाहिँ सुटिङमै व्यस्त छौँ। कार्यक्रम चाहिँ I think यो महिनापछि चाहिँ हुन्छ होला होइन। अब हिन्दूहरूको महान चाड तिज, हरितालिका तिज, सो तिजकै सुटिङमा बिजी छु अहिले चाहिँ।
ओके, कतिवटा जति सुटिङ भ्याउनु भयो अहिलेसम्म?
मैले अहिले हालसालै यो पोहोरको भन्दा अलिक कम नै गीतहरू निस्केको छ, त्यही अनुसारले पनि अलिकति सिलेक्ट गर्ने भएको भएर अलिक पोहोरभन्दा धेरै नै कम गरेको छु।
ओके, कतिको गाह्रो हुन्छ यो तिजको गीतमा दिनभरि सुटिङ गरिरहँदा?
गाह्रो त भइहाल्छ नै होइन, तर मेहनतको फल पनि मिठै नै हुन्छ।
दिनमा कतिवटासम्म गीत सुटिङ गर्नुभएको छ आजसम्म?
धेरै थोरै भयो भने दुईवटा, होइन भने तिनवटा या एउटा, अब हेरी हेरी हुन्छ।
ओके, जस्तो कि यो तिजको सुटिङ गर्नलाई अलिकति सजिलो कि यो एक्स्ट्रा हुन्छ नि यो भिडियोहरू त्यस्तो त्यस्तो गर्न चाहिँ सजिलो कि कस्तो, कुन चाहिँ सजिलो के हो?
मलाई चाहिँ खासमा मनपर्ने चाहिँ स्टोरी प्लेवाला भिडियो गर्न मजा लाग्छ। अनि अब नाचिरहन पनि रमाइलो छुट्टै मजा हुन्छ नि त। तिजमा रातो साडी लाएर चुरा छिनछिन बजाएर नाच्नुको मजा पनि छुट्टै हुन्छ नि त। सबै काम बराबर।
ओके, भनेपछि आज पनि तपाईँको सुटिङ थियो?
म भर्खर सुट सकेर यो मेकअप पनि सबै सुटिङको यो ड्रेस भर्खर चेन्ज गरेर बसेर।
मलाई एउटा यो अञ्जलीजी बोलिरहँदा एउटा कुरा याद आयो क्या, बोलमाया, गलबन्दी कि तिज, तिनटामा एउटा रोज्नु पर्यो भने अञ्जली अधिकारीले
म एउटा आर्टिस्ट भएको कारणले चाहिँ म सबै कामलाई उत्तिकै मान्यता बढी दिन्छु होइन। मैले बोलमाया रोजेँ भने गलबन्दी पनि उत्तिकै राम्रो छ, मैले गलबन्दी रोजेँ भने दुईवटा तिज पनि उत्तिकै हाम्रो लागि महत्त्वपूर्ण, गलबन्दी पनि उत्तिकै र बोलमाया पनि, सो सबै बराबर।
सक्नुहुन्न तपाईँ एउटा मात्रै भन्न चाहिँ।
यो त यस्तो भयो कि कस्तो भयो भने यो मुटु निकालेर यो हुन्छ नि किडनी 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 निकाल मुटु निकाल भने जस्तो, कुन चाहिँ रोज्छौ भने जस्तो भयो कि।
म मात्रै बाँच। तिनटै तपाईँको लागि प्रिय चिज होइन त। अब क्वेसन जाओस् विनिताबाट।
एकदमै एकदमै
ओके, जस्तो कि आज दिदीलाई चाहिँ हामी 22 क्वेसन सोध्नेवाला छौँ, त्यो क्वेसनको सामना गर्न रेडी हुनुहुन्छ?
छु।
ओके, जाउँ।
जाउँ।
ओके, तपाईँलाई मनपर्ने खेल कुन हो?
फुटबल,
फुटबल धेरै नै खेल्नुहुन्थ्यो क्या हो सानोमा?
यो फुटबल सानोमा खेल्थेँ पनि र हेर्छु पनि, र रमाइलो लाग्छ एकदमै। खेल्न त्यति आउँदैन तर हेर्न चाहिँ मजा लाग्छ, किनकि मैले ब्राजिललाई सपोर्ट गरेको थिएँ होइन, सो मलाई चाहिँ रमाइलो लाग्छ फुटबल।
हजुर। ओके, जस्तो कि तपाईँको चाहिँ स्कुल लेभलमा पढ्दाखेरि कसैसँग अफेयर थियो कि थिएन?
स्कुल लेभलमा वान साइड लभ त धेरैले गर्नुभएको थियो होइन, मबाट ट्रु लभ चाहिँ भएन, भएन, ट्रु लभ चाहिँ भएन।
हजुर। तपाईँ रक्सी पिउनुहुन्छ?
न नेभर, न छैन,
अहिलेसम्म पिउनु भएको छैन?
टेस्ट पनि गर्नुभएको छैन?
अह छैन। यो स्मोकिङ, ड्रिङ्क्स न।
तपाईँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ?
व्यवहारिक अनि इन्डस्ट्री बुझेको। I think मैले बोल्नुभन्दा अगाडि उसले मेरो इसाराले बुझिदियोस् टाइपको। अनि फर्स्टमा चाहिँ व्यवहारिक, आफ्नो फ्यामिलीलाई, मेरो फ्यामिलीलाई र मेरो इन्डस्ट्रीलाई सपोर्ट गर्ने।
अहिलेसम्म स्कुल बङ्क गरेर कतै घुम्न गएको त्यो सम्झना छ?
धेरै एउटा मात्रै होइन, धेरै। म टिफिनमा, म पहिला पनि भन्थेँ इन्टरभ्यूमा, म पढ्नमा अलिकति अल्छी थिएँ होइन, अनि नाच्न चाहिँ एकदम इन्ट्रेस्ट पहिलेदेखि। अनि हाफ टिफिनमा चाहिँ प्रायः म घरमै भाग्थेँ कि भाग्थेँ। अनि त्यसो स्कुल नै छोडेर चाहिँ त्यसरी गएको छैन, तर स्कुलबाट पिकनिक जाँदा चाहिँ गएको छु र टिफिनमा चाहिँ धेरैचोटि भागेको छु।
तपाईँको पहिलो किस?
किस त यस्तो हुन्छ नर्मल्ली, अब मैले सुटिङमै पनि कति किसिङ सिङ पनि हुन्छ होला, त्यसमा पनि कतै गरियो कि गरिएन त्यो मैले सम्झिनुपर्छ त्यो चाहिँ है। I think गरेको छैन होला। र कुनै कुनै लभ सङमा चाहिँ यस्तो रोमान्टिक त्यो हुन्छ रोमान्टिक सिनमा चाहिँ अलिकति क्लोज हुँदाखेरि चाहिँ हुन त्यस्तो नर्मल्ली पर्सनली रूपमा कसैलाई किस मेरो छोरालाई गर्छु, मेरो बाबुलाई, दिदीको छोरालाई फेरि कस्तै त्यही त हजुरको हेराइबाट थाहा भएको कि मैले सोध्नेवाला हुनुहुन्थ्यो, मैले भनिदिएको दिदीको छोरालाई गर्छु म किस चाहिँ।
फेरि अर्कै बुझ्नु होला। ओके, तपाईँ चाहिँ कसको डाई हार्ड फ्यान?
अब भन्यो भने यसैको भनेर म कसैको पनि छैन, साँच्ची नै म कसैको पनि फ्यान जस्तो हुन्छ नि, एकदम डाइहार्ड फ्यान म कसैको पनि छैन। म सबैलाई समान रोज्छु।
तपाईँको डाइहार्ड फ्यान चाहिँ कतिको हुनुहुन्छ?
हुनुहुन्छ कति लेडिज हुनुहुन्छ होइन, जेन्ट्स पनि हुनुहुन्छ। कतिजनाले म्यासेज गर्नुहुन्छ मेरो मुटु मेरो धड्कन के गर्दै हुनुहुन्छ भन्ने होइन, अनि फोटो फ्रेमहरू मिलाएर हाल्ने, अनि टिकटकदेखि लिएर फेसबुकदेखि लिएर मलाई फलो गर्ने सबै हुनुहुन्छ।
यस्तो फ्यान जसले तपाईँलाई वाक्कै लाउनु भएको?
वाक्कै चाहिँ म हुँदिनँ, किनकि मलाई कसैले माया गर्छ भन्दा म त एकदम खुसी हुन्छु होइन। कसैले माया गर्छ मलाई, यति मेरो केयर गर्छ, मेरो शुभचिन्तक छ भने चाहिँ म वाक्क चाहिँ हुँदिनँ। तर एकदमै हटली उ गर्ने चाहिँ एकजना अस्मिताजी हुनुहुन्छ बुटवलमा, अरे सरी धनगढीमा, उहाँले चाहिँ धेरै नै उ गर्नुहुन्छ, म्यासेजहरू गर्नुहुन्छ।
तपाईँलाई चाहिँ घरमा के भनेर बोलाउनुहुन्छ?
कान्छी, किनकि कान्छी छोरी हो नि त म, मेरो दाइ, मेरो दिदी अनि म।
तपाईँलाई मनपर्ने नायक?
सबैजना 101 हुनुहुन्छ है हाम्रो नेपालमा, सबैजना 101 हुनुहुन्छ। मैले उहाँ नै भनेर सिलेक्ट गर्नु पर्यो भने चाहिँ पुराना पुराना श्रीकृष्ण श्रेष्ठ दाइलाई चाहिँ सम्झिन चाहन्छु
के भनेपछि तपाईँ चाहिँ उहाँको फ्यान।
एकदम, किनकि उहाँको सुनकोशी सुसुले गीत छ नि, मैले डान्स गर्न सिकेकै त्यही गीतबाट हो। किनकि म एक किसिमले उहाँलाई नदेखी नभेटी काम सहकार्य नभए पनि उहाँलाई गुरु नै मान्छु म।
तपाईँले अहिलेसम्म कसैको कुटाइ खानु भएको छ?
स्कुलमा कति खाएँ, ड्याडीको कति खाएँ, म नाच्छु भन्दाखेरि ड्याडीले कति कुट्नुहुन्थ्यो मलाई, दाइले कति कुट्नुहुन्थ्यो, किनकि मलाई ड्याडीले चाहिँ स्टाफ नर्स बनाउने भन्नुहुन्थ्यो। अनि म चाहिँ एकदम नाच्न गाउन पहिला गाउँघरतिरको चाहिँ त्यति यो यस्तो रीतिरिवाजलाई मान्दैन थियो नि त, सपोर्ट गर्दैन थियो। अनि सो म एकदम नाच्न रुचाउने, अनि स्कुलमा कम्पिटिसन भयो भने म एकदम भाग लिने, अनि तर घरबाट चाहिँ अलिकति कुटाइ खाने काम चाहिँ आउँथ्यो। अनि स्कुलमा चाहिँ कहिलेकाहीँ होमवर्क नगरेर होइन, अनि त्यस्तो त्यस्तो काण्डले पनि कुटाइ खान्थेँ।
तपाईँको नराम्रो बानी?
मेरो नराम्रो बानी चाहिँ एकदम छिटो रिसाउने र एकदम छिटो कुल हुने। फेरि म एकैछिनमा मन परेन भने झ्याप्पै रिसाउँछु, अनि पछि फेरि ला किन रिसायो होला, यही कुरालाई पनि मैले कुल भएर सोचेर होइन अलिकति नर्मल तरिकाले बिहेभ गरेको भए पनि हुन्थ्यो नि जस्तो लाग्छ। तर झ्याप्पै रिसाउने बानी छ नराम्रो मेरो।
तपाईँ चाहिँ कर्ममा विश्वास गर्नुहुन्छ कि भाग्यमा विश्वास गर्नुहुन्छ?
म दुइटैमा भाग्य पनि यो हुन्छ नि, एक रथको दुई पाङ्रा समथिङ के हो त्यस्तै हो। भाग्य भएन भने जति कर्म गरे पनि हुँदैन, कर्म मात्रै गरिरह्यो भने भाग्य छैन भने पनि हुँदैन। म किनकि भगवान्मा आस्था राख्ने मान्छे हो, सो मलाई चाहिँ दुइटै बराबर लाग्छ।
ओके, तपाईँलाई सबैभन्दा मनपर्ने फिल्म?
फिल्म कोहिनूर
होइन, कतिचोटि हेर्नुभयो?
हेर्न चाहिँ मेरो अलिकति टाइम म्यानेज अलिकति गाह्रो नै हुन्छ, हामीलाई चाहिँ यो सुटिङ हुन्छ। सो म एकचोटि हेरेको थिएँ, त्यही पनि अलिक कता कता मात्रै याद छ, त्यस्तो राम्रोसँग याद छैन, किनकि दिनभरिको प्रेसर हुन्छ कामको होइन। अनि फेरि घरमा गयो अनि फ्रेस भएर कतिखेर सुतौँ, फेरि बिहान उठेर त्यही काममा हिँड्नु छ नि त। सो घरमा जान्छु, नुहाउँछु अनि केही खानेकुराहरू खान्छु, रेस्ट गरिहाल्छु। त्यसो फिल्महरूमा अलिकति कम नै टाइम दिन पाउँछु मैले चाहिँ।
ओके, तपाईँलाई मनपर्ने पहिरन?
साडी
ओके, तर आज त लाउनु भएको रहेछ।
अघि लगाएको थिएँ नि त, लेहेङ्गा लगाएको थिएँ।
हजुर।
फर्स्टमा साडी, सेकेन्डमा लेहेङ्गा हो। मैले लेहेङ्गा लगाएको थिएँ यो, अनि अहिले चाहिँ यो वान पिस नर्मल्ली हिँड्दाखेरि।
तपाईँलाई चाहिँ बाहिर जानको लागि रेडी हुन पर्यो भने कति समय लाग्छ?
सुटिङको लागि हो भने चाहिँ मलाई 1.5 घन्टा 1 घन्टा नर्मल लाग्छ, बाहिर हो भने चाहिँ आधा घन्टा।
तपाईँलाई चाहिँ भनौँ न आफ्नै भित्रैदेखि चाहिँ कस्तो खालको गीतमा चाहिँ नाच्न मन लाग्छ?
नाच्न चाहिँ मलाई यस्तै गीत पाइदिए हुन्थ्यो जस्तो होइन, किनकि जस्तो गीत भए पनि मैले त्यसमा अभिनय आफ्नो क्षमता अनुसार नै दिने हो। र म एउटा आर्टिस्ट भएको तरिकाले र आर्टिस्ट भएको भावनाले चाहिँ मैले जस्तो पनि गीतमा नाच्नुपर्छ, गर्नुपर्छ, तर अलिकति रोमान्टिक गीत भइदियो भने हुन्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ अहिलेसम्म कसैले प्रेम प्रस्ताव राखेको छ?
कति राख्नु भएको छ नि स्कुल लेभलमा पनि कति राख्नु भएको थियो होइन। मैले भनिहालेँ नि, वान साइड लभ चाहिँ धेरैजनाले मलाई गर्नुभएको थियो। त्यस्तो अब हुन्छ नि, पहिला त डायरीमा लेख्ने होइन, अनि नोटहरू बनाउने के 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 यसरी खोल्ने बित्तिकै त बत्ती बल्थ्यो समथिङ के के थियो नि हो, त्यसमा चाहिँ दिनुभएको थियो कतिजनाले। अहिले पनि डाइरेक्टली भन्ने चाहिँ हुनुहुन्न, तर मैले बुझि नै रहेको हुन्छु।
ओके, तपाईँ चाहिँ रोमान्टिक हुँदा के गर्न मनपर्छ?
लभ सङमा नाच्न मन लाग्छ एकदमै फिल्ममा।
ओके, तपाईँको जन्मस्थानको 5 कुरा के जुन चाहिँ तपाईँलाई एकदमै मन?
त्यहाँको मान्छेहरू मनपर्छ होइन, समाज जस्तोसुकै अहिले त धेरै विकसित भएको छ। पहिला चाहिँ सपोर्ट नगर्दाखेरि, म इन्डस्ट्रीमा आउँदा सपोर्ट नगर्दाखेरिको भन्दा अहिले धेरैले मलाई सपोर्ट गर्नुहुन्छ, उहाँको समाजहरू मनपर्छ होइन। अब काठमाडौँमा भन्छ नि घर नजिक नजिक हुन्छ, तर काठमाडौँ भएको मान्छेहरूको मन टाढा टाढा हुन्छ अरे। गाउँघरमा चाहिँ घर टाढा टाढा हुन्छ तर मान्छेको मन नजिक नजिक हुन्छ अरे कि। सो मलाई चाहिँ उहाँहरूको भावनाहरू मनपर्छ होइन। अनि उहाँहरूले बोलाउने तरिका, कान्छी भन्ने बोलाउने तरिकाहरू मनपर्छ। र यसो आँप फल्ने सिजनमा चाहिँ सबैजना बसेर आँप खाँदाखेरिको मजा मनपर्छ। अनि गाउँघरमा पूजाआजा हुँदाखेरि भजन गाउने, कीर्तन गाउने, त्यहाँको रहनसहन सांस्कृतिक सबै मनपर्छ। Bye bye.
अब हामी 21औं प्रश्नमा छौँ, तयार हुनुहुन्छ नि?
मैले सकेको कोसिस गर्छु हजुरको एन्सर दिने क्वेसनको।
ओके, तपाईँलाई रिस उठ्दा के गर्नुहुन्छ?
ल, मलाई एकछिनमा रिस उठ्छ तर दुई छिनमा म कुल हुन्छु।
हजुर।
रिस उठ्दा चाहिँ मलाई कि दगुर्न मनपर्छ कि त रुममा बसेर गुडियाहरू हान्न मनपर्छ, ब्याङ ब्याङ हान्ने हो भने, कि त दगुर्छु।
ओके, अब चाहिँ हामी अन्तिम प्रश्नमा छौँ। यो चाहिँ एकदमै फन्नी क्वेसन पनि रहेको छ, सोचेर एन्सर दिनु होला, नहाँस्नु होला। ओके, तपाईँलाई नेपाल कस्तो लाग्छ?
बिचरा मेरो देश, लभ you यार। मेरो देश त हुन त सबैले आफ्नो आफ्नो देश मनपर्छ होइन, तर मेरो देश विश्वको एक जस्तो लाग्छ। तर अलिकति अब यहाँ राजनीतिकले गर्दाखेरि कता कता नमिलेको होला, राजनीतिको बारेमा मलाई त्यति राम्रोसँग थाहा हुँदैन। सो जसलाई पनि आफू जन्मेको ठाउँ त भयो धेरै नै। यो क्वेसन चाहिँ तपाईँले विदेश बस्ने दाजुभाइ दिदीबहिनी तथा आमा बुवालाई सोध्नु कस्तो लाग्छ आफ्नो देश, स्वर्गै हो नि मेरो देश त। धेरै धेरै प्राकृतिकको भरिपूर्ण छ होइन। अनि गुठी मन्दिरहरूदेखि लिएर पुरानो पुरानो जमानाको सबै कुराले भरिपूर्ण छ नि त। सो मेरो देश चाहिँ एकदम वर्ल्डको सबभन्दा फर्स्ट मनपर्छ मलाई मेरो देश।
ओके, अब चाहिँ हामी करिब करिब अन्त्यतिर छौँ। अन्तिममा चाहिँ आफ्नो दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you so much, मलाई धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। आशा गर्छु सधैँभरि यसरी नै माया र साथ पाउने अपेक्षा गर्छु। र अरू त त्यही हो, आफ्नो केयर गर्नु। हाम्रो हिन्दू नारीहरूको महान तिज पनि आउँदैछ, महान चाड तिज पनि आउँदैछ। सबैजनालाई अहिलेदेखि नै शुभकामनासहित। मेहेन्दी त मैले लगाएको छैन, हरियो चुरा पनि लगाएको छैन, कतिजना लगाउनु भयो होला हुन्छ नि आफ्नो प्याराको लागि।
तपाईँ चाहिँ किन नलाउनु भयो अञ्जली?
तपाईँ चाहिँ किन
होइन, म सुट मैले भने नि टाइम म्यानेज गर्न अलिकति गाह्रो भयो, अनि लाउने विचारमा चाहिँ हो होइन। तपाईँले मेरो हातमा हेरिरहनु भएको छ, थाहा छ मलाई।
एकचोटि हात देखाइदिनु न।
नो नेभर।
खाली छ।
अनि चाहिँ अब हरियो चुरा चाहिँ अब लगाउँछु, हरियो चुरा सुटिङमै पनि नर्मली लगाइरहेको हुन्छु। अब मेहेन्दी लाउनु बाँकी छ, साँझ टाइम मिल्यो भने मेहेन्दी लाउँछु।
Thank you, thank you Anjali.
Thank you so much.